नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। सामुदायिक रेडियो रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जको बहसमूलक प्रस्तुति कार्यक्रम विचार मन्थनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुता म गोपाल भट्टराई। विचार मन्थनको आजको बहसमा हामीसँग छलफल गर्नको लागि र कुराकानी गर्नको लागि स्टुडियोमै अतिथिको रूपमा उपस्थित हुनुभएको छ सन्धिखर्क नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष एवं नगरपालिकाका नगर प्रवक्ता मोतिजङ्ग रायमाझी। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम विचार मन्थन र रेडियो अर्घाखाँचीमा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँ 74 सालको स्थानीय तहको निर्वाचन र 79 सालको स्थानीय तहको निर्वाचनमा दुईपटक निर्वाचित वडा अध्यक्ष र यो दोस्रो कार्यकालको उत्तरार्धमा आइपुग्न थाल्नुभयो। अब तपाईँहरूको समय भनेको करिबन 10-11 महिना। कस्तो लाग्दैछ वडा कार्यालय, कस्तो थलो रहेछ, कसरी लिनुहुन्छ? यहाँबाट सुरु गरौँ।
पहिलो र दोस्रोमै हामीले चाहिँ पहिलो पनि मैले बुझेको थिएँ, वडा भनेको प्रत्यक्ष जनतासित सरोकार, पहिलो ढोका जनताको ढोका भनेको वडा हो र हामीले त्यो वार्डबाट छिटोभन्दा छिटो जनताका कामहरू समस्याहरू समाधान गऱ्यौँ भने मात्र अगाडि बढ्छ भन्ने हिसाबले मैले पहिले पनि बुझेको थिएँ, अहिले पनि बुझेको छु र त्यही हिसाबले मैले काम गरिरहेको छु। तपाईँलाई थाहा छ, मेरो वार्डमा गएका सेवाग्राहीहरू करिब कम्प्युटरबाट हामीले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ उहाँहरूलाई सेवा दिने र छिटोभन्दा छिटो चाहिँ नि सेवा गर्नको लागि 20 मिनटभित्रै नै हामीले त्यहाँबाट चाहिँ सेवाग्राहीहरूलाई चाहिँ जहाँ जाने हो त्यहाँ चाहिँ पठाउने काम गर्दैछौँ।
जनताको सबैभन्दा नजिकको सरकारको रूपमा, जनताको एउटा अभिभावकको रूपमा रहने अड्डा चाहिँ वडा कार्यालय हो। नजिकको सरकार स्थानीय सरकार हो, स्थानीय सरकारको पनि अझ नजिकको अङ्ग भनेको वडा कार्यालय हो। तपाईँले यसरी बुझ्नुभयो र त्यही रूपमा तपाईँहरूले चाहिँ सेवा प्रवाह गर्ने प्रयत्न गर्नुभएको छ र गरिरहेका पनि छौँ भन्नुभयो। यो स्रोत साधनको हिसाबले, तपाईँहरूको खटन पटनको हिसाबले, त्यसमा वडा कार्यालयमा व्यवस्था गरिएका जनशक्तिको हिसाबले र तपाईँहरूको जनप्रतिनिधिको सक्षमताको हिसाबले कति सहज रहेछ जनताको नजिकको सरकार अभिभावक जसरी बुझौँ त्यो रूपमा स्थापित हुन र त्यो भूमिका निर्वाह गर्नको लागि कति सम्भव रहेछ? सन्धिखर्क नगरपालिकाको र सन्धिखर्क-२ को हकमा कुराकानी गर्दा कस्तो अवस्थामा छ सन्धिखर्क नगरपालिका 2 नम्बर वडा कार्यालय?
अब हजुरले भने जस्तो चुनौतीको सामना गर्ने हो, त्यहाँ आएर स्रोत साधन आफैले नै पहिचान र परिचालन गर्ने कुरा हो, होइन? अनि हजुरले राखेका कुरामा चुनौती त छन्, सबै जनताको चित्त बुझाउन त सकिएको छैन होला, फेरि चित्त पनि बुझ्दैन पनि होला, तर पनि हामीले तपाईँलाई थाहा छ हरेक कार्यक्रम गर्दाखेरि सबैलाई सहभागिता गराउने र तपाईँलाई अघिल्लो वर्ष पनि तपाईँलाई थाहा होला, मैले आफू सम्पूर्ण टिम एउटा पार्टीको हुँदा पनि दसैँ बाटो सोर्ने क्रममा सर्वदलीय कार्यक्रम गर्ने, सर्वदलीय पार्टीहरूलाई बोलाएर त्यो समिति बनाएर राम्रोभन्दा राम्रो गर्नुहोस् भनेर गर्ने र उहाँहरूलाई नै छोडिदिने र अरू कार्यक्रम पनि सम्पूर्ण टोलका अध्यक्ष, सचिव र त्यहाँका सदस्यहरूलाई बोलाएर कार्यक्रम गर्ने र सबैको अपनत्व हुने खालको, म चाहिँ नि यो वार्डको हो, मलाई वार्डले चाहिँ नि बोलायो र म वार्डको विकासको लागि म सरिक हुनुपर्छ र आफ्नो विकासको कुरा पनि सरिक हुनुपर्छ भन्ने हिसाबले सबै वार्डका लाग्नुभएको छ। तर पनि कहिलेकाहीँ गुनासाहरू आउँछन् गोपालजी, अब बजेट कम छ, हामीले जनताले भने जस्तो चाहिँ गाउँ गाउँमा कृषिको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि बजेट छुट्याउन सकेका छैनौँ, निश्चित बजेट आउँछ। अहिले पनि तपाईँलाई भनौँ अघिल्लो वर्ष करिब हाम्रो वार्डमा 33 लाख जति बजेट आएको थियो, त्यसैबाट लक्षित वर्ग पनि काम गर्नुपर्ने भएको हुनाले अब सबै किसिमले गर्दाखेरि बजेट थोरै छ वार्डमा। अब जनशक्तिको हिसाबले हामी चारै पाँचैजना जनप्रतिनिधिहरू खट्ने, अनुगमन गर्ने, र सबै जनताको घरद्वारमा जाने। र तपाईँ दुईमा त अझ भन्नुहुन्छ भने निकै म आउनुभन्दा पहिले निकै अस्तव्यस्त थियो, स्कुलहरूका भवनहरू थिएनन्, बाटाहरू पिच थिएनन्। र हामीले अहिले हेर्नुहुन्छ भने तपाईँको सबै दुईमा जोडिएका लगभग लगभग भद्रीखोला चिसापानी बाटो बाहेक सबै पिच गरेका छौँ र स्कुलका भवनहरू बनाएका छौँ। अहिले पनि जनज्योति उच्च माविमा चाहिँ हाम्रो चाहिँ 1 करोड 50 लाखको भवन बन्दैछ, सङ्गटारी भगवती माविमा पनि बन्दैछ, भवन बन्दैछ। र हामीले पूर्वाधार पनि सबै विद्यालयमा लगभग लगभग सम्पन्न गरेका छौँ र सबै किसिमले अहिलेको यसै नतिजामा पनि सनपा दुईमा जिल्लाको नगरको करिब 6 जना 4GB आउँदाखेरि हामीले 3 जना त मेरै वार्डबाट चाहिँ 4GB ल्याउनु भएको छ र उहाँहरू सबै सरहरूलाई पनि सबै विद्यालय धन्यवाद दिन पनि चाहन्छु।
भनेको स्रोत साधन पर्याप्त नहोला, जनशक्ति पनि पर्याप्त नहोला, तर जे जति छ त्यसलाई सही सदुपयोग गरियो भने काम चाहिँ हुँदो रहेछ भन्ने दाबी तपाईँको हो।
त्यो चाहिँ हामीले सङ्घ र प्रदेशमा पनि हामीले धेरै चाहिँ निवेदन गऱ्यौँ र हामी पनि लाग्यौँ गयौँ। र अघिल्लो वर्ष त लगभग लगभग दुईमा करिब 3 करोड जति प्रदेशबाट परेको थियो र सङ्घबाट पनि खानेपानी र बाटोलाई 3 करोड परेको थियो। र 3 करोड यो भद्रीखोलाको चाहिँ नि बजारदेखि चिसापानी हुँदै लात्तेबाजसम्मको बाटो परेको थियो। तर त्यो 24को चाहिँ नि भदौ 24को आन्दोलनपछि त्यो बजेट चाहिँ लेप्स भयो। अब कसरी काटियो, अब अहिले आएका मान्यहरूले कतिको ल्याउनुहुन्छ, उहाँले सक्नुहुन्छ सक्नुहुन्न। र यही मार्फत मान्यज्यूलाई मैले के भन्न चाहन्छु भने हरिजीलाई, तपाईँले त्यो बजेट चाहिँ ल्याउन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँलाई चाहिँ नि यो परीक्षा घडी छ, त्यो ल्याउन भने तपाईँ हामीप्रति र जनताप्रति सकारात्मक हुनुहुन्छ। अब त्यो ल्याउन सक्नु भएन भने अथवा तपाईँले कतै जालजेल गरेर कतै गरेर मलाई फोन त गर्नुभएको थियो, कतै आएन भने त्यो त्यहाँको जनताप्रति निराशा हुन्छ। र एउटा मात्र बाटो छ, हामीले अहिले पनि भनेको छ। अब सकियो भने अब एलआइसी कार्यक्रम थियो, एलआइएसपी भन्ने कार्यक्रम थियो, त्यसमार्फत 70 लाख थियो, मैले त्यहीबाट राख्ने भन्ने सोच राखेको थिएँ। त्यो पनि कार्यक्रम चाहिँ लेप्स भएको हुनाले त्यो सकिएको छैन र एउटा बाटो बाहेक सबै पिच भएका छन्, ठुला फर्महरू मेरै वार्डमा छन्, डेरी उद्योग छ र सबै हामी आएपछि भएका हुन्। गोपालजी, तपाईँलाई पनि थाहा छ, तपाईँहरूको एफएममा, अर्घाखाँची एफएममा पनि हामी धेरैचोटि आएका छौँ, भेटेका छौँ र बोलाउनु भएको छ। र मेरो सबैसँग सहकार्य छ, कसैसँग तितो पिरो पनि छैन। मैले बुझेको छु, म वैदेशिक रोजगारमा 5 वर्ष कोरिया बसेर आएको मान्छे हुँ। त्यहाँ बस्दाखेरि म नेपालको धन्य धन्य राज्य मन्त्रीको सुविधाभन्दा बढी त्यहाँको लेबरको हुन्थ्यो, वर्करको हुन्थ्यो र हामी बस्ने ठाउँ पनि लिफ्ट चढेर हामी बस्थ्यौँ। त्यो देखेर आएको मान्छे, त्यसो भएर गर्न पर्ने त धेरै थियो, अब बजेट चाहिँ भइदिएन।
पैसा कमाउन मोतिजङ वडा कार्यालय गएको होइन।
खै अब त्यो त मैले भन्ने कुरो भएन, त आम श्रोताले भन्ने कुरो हो, आम जनसमुदायले भन्ने कुरा हो।
तपाईँले कमाउनु भएको छ कि छैन त्यहाँ गएर?
अब कमाउनु त त्यो त्यहाँ जानुभन्दा पहिले एउटा बजारमा पनि घर थियो मैले, त्यो पनि बेचेँ। अब त्यसपछि बुटोलमा नि 3-4 वटा घडेरी बेचेँ। अब त्यो भएको चाहिँ बेच्दैछु कुरा, कमाउने भन्ने कुरा त अब मैले के भनौँ, अब त्यस्तो कुरालाई आफैले आफैलाई सराउने कुरा पनि भएन।
भनेपछि त्यो प्रमाण कसैले ल्याउँछ भने तपाईँ कारबाहीको भागीदार हुन सक्नुहुन्छ कि भ्रष्टाचारलाई शून्य सहनशीलतामा र सुशासनलाई पूर्ण चाहिँ सुशासनयुक्त वडा कार्यालय बनाउनमा तपाईँको भूमिका छ। तपाईँ त्यहाँ कमाउन गएको होइन, जनसेवक नै बन्नको लागि जानुभएको र जनसेवक नै हुनुहुन्छ अहिले पनि।
अब मेरो वार्डमा अहिलेसम्म पनि अब कुनै कर्मचारीले माग्यो, प्राविधिकले कोही माग्नुभयो, हामीसित चाहिँ नि सम्झौता गर्नुभयो पैसाको बारेमा। म त कुनै समितिसित पनि चिया खान पनि भ्याउँदैन, बस्दा पनि बस्दैन होइन। र म प्राविधिकले ल्याएको रिपोर्ट र साथीहरूले ल्याएको अनुगमन र म आफू अनुगमन गरिसकेपछि जति लिनुभएको छ अहिलेसम्म त्यही गरिरहेको छ। कतिपय पैसाहरू पनि काम हुँदा पनि कतै कतै कमजोर भएर पैसा काटिएका छन्। यदि तपाईँले पूर्ण रूपले चाहिँ नि काम नभइकन पूर्ण भुक्तानी भएको छ भने त्यसमा मिलावट पनि हुनसक्छ भन्ने कुरा हुन्छ, हजुरले बुझ्नु भएको छ। तर पनि त्यस्तो चाहिँ देखिएन जस्तो लाग्छ। मोतिजङ्ग रायमाझीले पैसै खायो, पैसै खान्छ, जनतासँग माग्छ भन्ने कुरो त खै अब हजुरले के थाहा भएन।
तपाईँको अघिको अभिव्यक्तिमा जोड्नु भएको थियो कि हामीले सबै सर्वपक्षीय टिमलाई त्यहाँ बोलाउँछौँ, सबैसित सुझावहरू लिन्छौँ, सबैका सल्लाहहरूलाई अनुसरण गर्दै योजना बनाएर विकास निर्माणका कामहरू गर्छौँ, सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउँछौँ र अनुगमन गरेर सोही अनुसार मूल्याङ्कन गरेर भुक्तानी दिने प्रक्रिया समेत अगाडि बढाउँछौँ भन्नुभयो। यो अनुगमनको सिलसिलामा हामीले मापदण्ड पुरा गर्न नसकेका निर्माण व्यवसाय हो या उपभोक्ता समिति हो, यस्ता यस्ता ठाउँहरूमा चाहिँ यसरी काम गरेकालाई हामीले कारवाही गऱ्यौँ भन्ने त्यो व्यक्ति नतोकिकन भन्दा योजना यतिवटा, यही चालु आर्थिक वर्षको कुरा गर्दा यतिवटा योजनामा चाहिँ मापदण्ड अनुसारको काम पुरा नगरेका कारणले हामी कारवाही गऱ्यौँ अथवा उसलाई रिकाम गर्न लगायौँ भन्ने त्यस्तो छ?
त्यस्ता छन् कैयौँ चाहिँ लकडाउन लाग्ने कार्यक्रममा चाहिँ अलिकता नपाई कमी भएको र चाहिँ पछि फेरि रि गरेर फेरि त्यसलाई बढाएको र कैयौँ चाहिँ योजनाहरू, अब यो नामै त नलिउँ, अब कैयौँ योजनाहरू फेरि फेरि रि गरेर चाहिँ पुरा गरेको त्यस्ता छन्। तर पनि अब सङ्घ र प्रदेशको बजेट चाहिँ हामीलाई अनुगमन गर्ने पाटो नभएको नाताले त्यो छँदै छैन। अब त्यो टेन्डर उसमा अब प्रदेशकै चाहिँ प्राविधिक हुन्छ, उनीहरूको रिपोर्ट अनुसार गर्ने भएको हुनाले प्रदेश र सङ्घकोमा हाम्रो अधिकार छैन। नगरको हकमा चाहिँ हामीले गरिरहेका छौँ र त्यस्ता कामहरू कमी छन् भने त्यसलाई औँला लिएर फेरि रि गराएर फेरि नपुगेको कामहरू फेरि गरेर निर्माण गरेर पुरा गरिसकेपछि भुक्तानीको उसलाई सिफारिस गर्ने कुराहरू छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम विचार मन्थन सुन्दै हुनुहुन्छ। कार्यक्रम विचार मन्थनमा आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं नगर प्रवक्ता मोतिजङ्ग रायमाझी। हामी उहाँसँग वडा, नगर र उहाँको राजनीतिक र सेवाग्राही क्षेत्रको बारेमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई फेरि पनि म विषयमा जोड्दैछु। तपाईँले बताएअनुसार काम त राम्रो गर्नुभएको बुझियो। तपाईँको चुनावी अभियानमा तपाईँले जनतासँग गरेका बाचाहरू के कति पुरा गरे जस्तो लाग्छ र तपाईँ दुई कार्यकाल यो वडा अध्यक्ष पदमा रहेर जनताको सेवामा खटिरहँदा तपाईँ आफै कतिको सन्तुष्ट हुनुभयो र तपाईँको वडाका जनताहरू कतिको सन्तुष्ट भए जस्तो लागिरहेको छ तपाईँलाई?
अब हजुरले भनेको कुरा म आफू चाहिँ सन्तोष छु। अब मान्छे सबै कुरामा सन्तुष्ट भयो भने नि प्रगति हुन्न, तर पनि कामको हिसाबले म आफूले जनतालाई कोही टाढा मिटिङमा भयो भने मैले चाहिँ ट्याक्सी गरेर बाइक प्रयोग गरेर छिटोभन्दा छिटो म कतै मिटिङमा रह्यो भने पनि कसैले फोन मलाई मिसकल गर्यो भने पनि फर्काउने काम गरेर जनतालाई छिटोभन्दा छिटो सेवा दिने काम त गरेको छु। सन्तोष पनि छु। किन भन्दाखेरि म आउँदाखेरि तपाईँको स्वास्थ्य चौकीको भवन थिएन, वार्ड कार्यालयको जग्गा पनि थिएन, भवन थिएन, सबै निर्माणहरू मैले मेरै पालामा गरेको छु। र तपाईँलाई पनि तपाईँ नजिकको नाताले तपाईँले पनि हेरिराख्नु भएको छ। तपाईँको एफएममा आउने बाटाहरू पनि थिएनन्, पिच बाटा, तिनी पनि हामी प्रदेशमा गएर निकै प्रयासपछि यी बाटा पनि पिच गरेका छौँ। अब कृषिको हकमा पनि एउटा कुरा छ, हामीले एउटा चेन्ज गर्न सकेनौँ। हामीले पुरानो शैलीबाट खेती गर्ने तरिकालाई हामीले चेन्ज गर्न सकेनौँ। जस्तै मूल मकै खेती अनि धान खेती अनि त्यसलाई चाहिँ तपाईँको गहुँ खेती नै गर्ने प्रचलन छ, पुरानो रीतिरिवाजले गर्ने चलन छ। र त्यसलाई हामीले अलिकति परिवर्तन ग्रामीण क्षेत्रमा सकेनौँ। तर बजार क्षेत्रमा भन्नुहुन्छ भने निकै राम्रो छ। हेर्नुहोस्, तरकारीहरू कसैको रहेको छैन, फलफुलहरू कसैको रहेको छैन, दुधको सबै बजारमा आएर व्यापार भएको छ। सनपा दुई त साँच्चै भन्नुहुन्छ भने गुल्मी जिल्लाको चाहिँ मदाने गाउँपालिका, धुरकोट गाउँपालिका, प्युठानका केही भागहरू समेत यहाँबाट बजार गरेर लाने ठाउँसम्म हामीले बनाएका छौँ, बाटा ठुला बनाएका छौँ। तर पनि अब सोच त धेरै ठुलो थियो, के के काम चाहिँ हामीले गर्न सकेका छैनौँ। जो हामीले गाउँघरमा कमसेकम त्यो बाँदर आतङ्कलाई चाहिँ निरुत्साहित गरेर त्यसलाई मकै बाली नभएर अरू तरकारी बाली लगाएर त्यो अनि खुर्सानीहरू रोपेर हुन्छ कि अथवा तपाईँको गहुँ बाली नलाएर सिङ्गो तोरी बाली लगाएर हुन्छ कि त्यस्तो काम गर्न खोजेको। त हर्तै चाहिँ परिवर्तन हुने रहेछ। मान्छेले केही न केही आफ्नो पनि खोज्ने रहेछ। अब मानिलिउँ मलाई के लाग्छ भने गाउँघरमा दुईवटा बाली लगाए हुन्छ जस्तो लाग्छ राम्रोसँग, एउटा मकै बाली एउटा तोरी, त्यति लगायो भने तोरी राम्रोसँग गर्ने भने पनि तोरी बेच्न सक्यो भने पनि अरू त्यसलाई बेचेर घर खर्चको लागि अरू किन्न सकिन्थ्यो, त्यस्तो चाहिँ सकिएन।
भनेको अब खेती प्रणालीलाई व्यावसायिकतामा ढाल्नु पर्यो र एकै परिवारले 10 थरीका खेती लगाउनु भएन, पकेट जस्तो बनाएर गर्नु पर्यो भन्ने चाहिँ तपाईँको राय हो।
मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। यो खेत हामी पहाडी भेटमा जति कुरा गरे पनि हाम्रो स्थानीय चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउन सक्यो भने जसले जति ठुला कुरा गरे पनि विकास चाहिँ हुँदैन। र अर्को पर्यटन क्षेत्रलाई पनि विकास गर्न जरुरी छ। मैले मेयर साहबलाई पनि भन्ने गरेको छु, तपाईँले सुपाका जो तीर्थयात्री हुनुहुन्छ त्यसलाई 25% चाहिँ नि तपाईँ हामीले ल्याउनु प्रयास गरौँ न त अर्घामा, अथवा अर्घा, जालकाँडा, हाम्रो चाहिँ रक गार्डन अथवा मथुरा बेसीमा ल्याउनु। त्यो 25% ल्याइयो भने धेरै चाहिँ नि यहाँका होटल व्यवसाय चल्छन्। होटल व्यवसाय चल्यो भने त्यसमा होटलमा लाग्ने दुध, अन्डा, मासु, माछा, तरकारीहरू सबै जनताका र किसानका हुन्छन्। यसो गरौँ भनेपछि अहिले चाहिँ उहाँ पनि सहमत हुनुहुन्छ। मैले अस्ति पनि उहाँलाई प्रस्ताव राखेको छु, कमसेकम जसले ल्याउँछ अनुदानमा 20 लाख चाहिँ तेल दिने, 20 लाखको तेल दिने, प्रत्येक दिन कतिजना ल्याउँछ त्यही अनुसारको तेल दिने भनेको छु। र अर्को कुरा भनेको छु, पर्यटन अर्घा जोड्ने हो भने अथवा जालकाँडा जोड्ने हो भने त्यहाँका केही व्यक्तिलाई टुरमा लाने। अब नेपालकै चाहिँ जहाँ पर्यटन व्यवसाय फस्टायो छ त्यहाँ उहाँहरूलाई टुरमा लगेर शिक्षा दिने। अब अर्घामा जाँदाखेरि कहिलेकाहीँ अहिले त केही होटलहरू खोलेका छन्, अर्घामा जाँदाखेरि पानी पनि नपाइने स्थिति आयो पहिला। त्यो हामीले अर्घा भगवती खानेपानी भनेर हाम्रै पालामा अहिले पालामा प्रस्ताव मैले जो राखेको समर्थन त अब मेयरको मेयरले पनि गर्नुभयो। त्यहाँ गएर ठुलो खानेपानी हामीले त्यहाँ सम्पन्न गर्यौँ। के को लागि भन्दाखेरि त्यहाँ पर्यटन जाओस्, त्यहाँका मान्छेहरूले पानीको सुविधा पाउन् र विकास गरून् भन्ने हो। अनि बाटो लगियो, करोडौँ रुपियाँ खर्च गरेर त्यहाँ बाटो लगिएको छ। अनि मन्दिरको लागि चाहिँ हामीले कलात्मक मन्दिर ठुलो, एसियाकै ठुलो चाहिँ भगवती मन्दिर चाहिँ भनिन्छ, त्यो पनि हामीले निर्माण गरेका छौँ। किन गऱ्यौँ भन्दाखेरि कमसेकम आन्तरिक पर्यटन बढ्यो भने सबै चिज हुन्छ, त्यस खालले हामीले सोचेका छौँ। र मैले हजुरलाई चाहिँ भन्नै पर्छ, गर्न गऱ्यौँ, भौतिक पूर्वाधार त गऱ्यौँ, तर जनसङ्ख्या रहेन, यो तपाईँलाई पनि थाहा छ, जनसङ्ख्या कम छ। अब यस्तो भइदियो कि दिन प्रतिदिन चाहिँ यहाँबाट चाहिँ मान्छेहरू चाहिँ
यो यसैमा जोड्न खोजेको मैले, विकासले गाउँ भरियो, अब मान्छेले सहर भरिदियो, अहिले यो उखान बनेको छ। यसको पछाडि धेरै कारणहरू हुन सक्छन्, त्यो व्यक्तिगत आकाङ्क्षाका कुरा, अभिलाषाका कुराहरू पनि होलान्। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने शिक्षा र स्वास्थ्य विश्वासिलो भइदिएनन् गाउँमा जति हुनुपर्ने थियो। त्यस कारणले नै अहिले चाहिँ मान्छेहरू बढी बसाइसराई गर्नुपर्ने बाध्यता रहेको हो भन्ने चाहिँ चलनहरू, त्यस्तो कुराहरू हामीले सुन्ने गर्छौँ। यसमा तपाईँले कति स्वीकार गर्नुहुन्छ र यो शिक्षा र स्वास्थ्यलाई साँच्चै उपयोगी बनाउनको लागि चाहिँ कसले के गरिदिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, शिक्षालाई त सबभन्दा ठुलो शिक्षा रह्यो। देश निर्माणको लागि राम्रो शिक्षा भएन भने कहिले पनि त्यो देश अगाडि बढ्दैन, त्यो त क्लियर छु म। एउटा त सरकारले एउटी अथवा बोर्डिङ र सरकारी विद्यालय मर्ज गरिदिनुपर्छ। उहाँहरूको के कति हो चाहिँ लगानी के कति हो, त्यो पहिला त त्यो पहिलो काम चाहिँ
दुईवटा धारका शिक्षा रहनु भएन।
त्यो मर्ज चाहिँ गर्नुपर्छ। र शिक्षकहरूलाई धेरै पनि होइन, शिक्षकहरूलाई धेरै 5-6 घन्टा 6-7 घन्टा त्यो बच्चालाई मैले एउटा उदाहरण दिन्छु। हाम्रो जनज्योतिमा आउने र चाहिँ नि भगवती माईमा आउने विद्यार्थीहरू उहाँबाट आउनुहुन्छ, जस्तै नुवाकोटबाट आउनुहुन्छ। नुवाकोटबाट आउने विद्यार्थी 9 बजे आउँछ, उहाँबाट हिँड्छ अथवा 8:30 बजे हिँड्छ। अनि त्यसले बिहान अलिकति खाना खाएर हिँड्छ, अनि चाहिँ कन्नोमा चाहिँ ब्यागभरि झोला बोकेर आएको हुन्छ त्यो विद्यार्थी। अनि सरले कहिलेसम्म पढाउनुहुन्छ भन्दाखेरि 10 देखि 4 बजीसम्म पढाउनुहुन्छ। अनि त्यो विद्यार्थी कतिखेर बजी पुग्छ? फेरि 5:30 बजी। त्यसले बिचमा खाना पनि राम्रोसँग पाउँदैन, नास्ता पाउँदैन। त्यसो भए त एउटा त विद्यार्थी पुड्को हुन्छ, त्यसो भएर विद्यार्थीको चाहिँ बढ्ने क्षमता कम हुन्छ। अनि अर्को चाहिँ हेर्ने हो भने अब दिमागलाई पनि त्यसले असर गरिरहेको हुन्छ होइन, अब अरू क्षमता पनि कमजोर हुन्छ। त्यसरी पहिला त शिक्षा मर्ज गरौँ, सबै बोर्डिङ र चाहिँ सामुदायिक विद्यालय चाहिँ मर्ज गरौँ। र अर्को कुरा त्यत्रो समय नलाउँ, शिक्षक साथीहरूलाई पनि 10 बजेदेखि 2 बजे लगाउँ, उहाँहरूले बिचमा पाउने त्यो 1 बजे छुट्टी पनि गाभौँ र विद्यार्थीलाई पनि 2 बजे नै छुट्टी दिउँ र राम्रा चारवटा विषय राम्रा पढाउँ विद्यार्थीलाई। अब मैले चाहिँ नि A square plus A plus बीको whole square बराबर A square plus 2ab plus B square पढेँ, त्यो अहिलेसम्म काम के हो त्यसको? मैले चाहिँ नि भैँसी पाल्ने दुध, मुर्रा भैँसी अनि घाँस, त्यसलाई खाने घाँसको तरिका अथवा कुखुरा पालन सम्बन्धी, माछा पालन सम्बन्धी अरू पढेको भए त केही न केही हुन्थ्यो नि। अब त्यो कामै नआउने विद्या छन्
भनेपछि हाम्रो उपयोगी शिक्षा नै भइदिएन।
भइदिएन। र अर्को तपाईँलाई भने तिनवटा कुरा, वेयरिङ, वेल्डिङ, ड्राइभिङ, 8 कक्षादेखि त्यो विद्यार्थीलाई दिने तालिम आउनुपर्छ। 8 कक्षादेखि त्यसले सिकोस् कि चाहिँ तपाईँको वेयरिङ र वेल्डिङ अनि ड्राइभिङ, यो शिक्षा चाहिँ 8 कक्षाबाट हुनुपर्छ। र प्रत्येक ठाउँमा चाहिँ ड्राइभिङ सिक्ने तालिम हुनु पर्यो। जस्तै हामीलाई
यो नगर कार्यपालिकामा त्यो विषयमा बहस भयो कहिले? तपाईँले प्रस्ताव लैजानुभयो?
भएको छ, तर के के त्यो के केले रोक्छ यो ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया चाहिँ हामीलाई बुटवलै जानुपर्छ, यो तपाईँलाई थाहा छ। के के कानुनले रोकिदिन्छ। अनि तपाईँलाई 72को संविधानमा केही त्रुटिहरू छन्, वार्ड अध्यक्षहरूलाई पनि छिन्नो अधिकार दिएको छैन, खालि सिफारिस छ होइन। तपाईँलाई भन्ने भने आफ्नै वार्डको चाहिँ तपाईँको बच्चा जन्मिन्छ, त्यसलाई जन्म दर्ता गर्ने अधिकार पनि वार्ड अध्यक्षको संयुक्त दिने नि, वार्ड अध्यक्ष अथवा सचिवको रूपमा संयुक्त दिएपछि त त्यो जन्म दर्ता हुन्छ। कहीँ व्यवहार बच्चा छन् त्यसलाई जन्म दर्ताको कति अप्ठ्यारो छ प्रक्रिया, कहाँबाट चाहिँ ल्याउनु पर्ने, कहाँबाट अर्कोबाट ल्याउनु पर्ने, अर्कोबाट ल्याउनु पर्ने, मान्छे त्यसै इरिटेट त्यसरी भइरहेको छ कि त्यस्ता छन्। त्यसो भए केही कुराहरू कानुनमा पनि सच्याउनु पऱ्यो, व्यवहारमा पनि सच्याउनु पऱ्यो।
भनेपछि जे होस् तपाईँ आफू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ। अब नागरिक कति सन्तुष्ट भए अथवा तपाईँलाई वाचडगको रूपमा हेर्ने निकायहरू कति सन्तुष्ट भए भन्ने कुरा फुलको आँखामा फुलै संसार।
होइन। 2072 दिएको संविधान अनुसार हामीले कार्यान्वयन गर्नुपर्ने कुरा हुन्छ, त्योभन्दा माथि जान पाइएन। कसैले मुद्दा हाल्यो भने फेरि आफै पनि अप्ठ्यारोमा पर्ने स्थिति छ। त्यो 72को संविधानमा स्थानीय तहलाई दिएको अधिकार अनुसार नै चल्नु पऱ्यो नि। अब त्यहाँभन्दा बढी जाने अधिकार तँलाई कसले दियोस् भन्ने भने के गर्नुहुन्छ? तर कहिलेकाहीँ नागरिकको हितको लागि र राष्ट्रको हितको लागि कानुनभन्दा पनि माथि उठेर जान चाहिँ पर्छ।
यो 8-9 वर्षको अनुभव र यो तपाईँको यो अवधिमा तपाईँले आफ्नो क्षेत्रमा रहेर गरेका मुख्य मुख्य विकासहरू, खासमा विकास के रहेछ, मैले के के गरेँ भन्ने चाहिँ लाग्छ। र तपाईँले आफू आइसकेपछि तपाईँको क्षेत्रमा केही कुरा त जोड्नु भएको छ बुँदागत रूपमा, यसलाई व्याख्यात्मक रूपमा नभएर बुँदागत रूपमा तपाईँले गरेका मुख्य सुधारका कामहरू र मुख्य मुख्य गरेका विकासका कामहरूलाई यसो सम्झिनुहोस् न। पाँच पाँचवटा चाहिँ बुँदागत रूपमा सम्झिनु पर्दा।
ल मैले भने हजुरलाई, मैले पहिलो चाहिँ नि काम चाहिँ मैले सबै विद्यालयमा ती विद्यार्थीहरूलाई चाहिँ हिलो नलाओस्, बर्सातको टाइममा चाहिँ तपाईँको जुत्ता नरिजोस् भन्ने हिसाबले मैले सबै विद्यालयमा लगभग लगभग पिच चाहिँ बाटो पिच गर्ने र वरिपरि पिच गर्ने, चाहे बोर्डिङ क्षेत्रमा होस् चाहे सामुदायिक विद्यालय क्षेत्रमा होस्, तिनी सबैमा लगभग लगभग मैले कम्प्लिट गरेको छु। पहिलो कुरा त मैले त्यहाँबाट हेरेँ। र बजारमा क्षेत्रलाई चाहिँ नि अत्यन्तै सुन्दर राख्न अहिले त अलिक कमजोर छ, योभन्दा पहिला अघिल्लो वर्ष हामीले निकै सुन्दरीकरण गऱ्यौँ। वारिपारी चाहिँ नि वारिपारी बनाउँदा चाहिँ सुनिने, भेट्दा चाहिँ एक दिन के अरे दिनभरि पनि नउठ्ने त्यस्तालाई सबै क्षेत्रमा तपाईँले हेर्नुहुन्छ पुलहरू निर्माण गरेका छु बजार क्षेत्रमा। र ग्रामीण क्षेत्रमा सबै ठाउँमा चाहिँ मैले फलफुलका बिरुवाहरूलाई अब लाउन रोप्न कति हुर्काउन उहाँहरूको कुरो हो, मैले चाहिँ पहिलो वर्ष नै फलफुल लगाउने भनेर फलफुल क्षेत्र बने। र अझ मैले सुन्दरीकरण गराउने भनेर हाम्रो वार्ड कार्यालय, पुरानो वार्ड कार्यालयदेखि दमलमै भन्नाले सनपा 2 को चाहिँ नि माथि लात्तेबासदेखि ओल्तिरको सिमाना तक चाहिँ पर्यटन ल्याउने भनेर चाहिँ फुल लगाएको। अहिले सब तिनी फुलहरू पनि सबै मरे। र असाध्यै चाहिँ नि मलाई मन थियो उजुल्टीमा तपाईँको होमस्टे चलाउने, त्यहाँ चाहिँ केही हुन्छ भनेर मैले पहिले वर्ष पनि करिब 6 लाख रुपियाँ चाहिँ तपाईँको त्यहाँका किसानहरूलाई बाख्रा अनुदान खोर बनाउने काम गरेँ। अहिले त्यहाँ कति पाल्नु छ केही छ भन्नुहुन्छ, अब जति सोचेको छैन त्यो चाहिँ त्यो गरेँ। र सबैका घरमा एम्बुलेन्स जाओस् बिरामी हुँदा भन्ने हिसाबले मैले सबैको घर घरमै चाहिँ बाटो चाहिँ लाने काम गरेको छु। र बाटो लाँदा फेरि जग्गा अर्काको पर्ने, फेरि हामी जनप्रतिनिधि भएपछि बडा अप्ठ्यारो हुने, अब त्यो जग्गा काटिदिनु पऱ्यो, जग्गा काट्दा कोही अब त्यहाँको जग्गा धनी पनि हामीसँग अलिकति नाराज भएको रिसाएको पनि छ। यस्ता कामहरू गरेको छु। अनि सबैलाई चाहिँ तपाईँको जो गर्भवती महिलाहरू हुनुहुन्छ त्यसलाई वार्ड कार्यालयमै चाहिँ तपाईँको जचाउने व्यवस्था गरेको छु। सबै बजार क्षेत्रको ग्रामीण क्षेत्रको दुईचोटि चाहिँ चारचोटि हाम्रा स्वास्थ्य चेकिङ हुन्छ। घर घरमा चाहिँ के छ सुगर प्रेसरको औषधि के छ नपुगेको भन्नुहोस् भनेर उहाँहरूलाई पुर्याउने काम गरेको छु। सबै क्षेत्रमा मैले किसानको क्षेत्रमा भन्नुहुन्छ भने डेरी उद्योग हाम्रैमै चाहिँ हामीले नै सपोर्ट गरेर सञ्चालन गरेका हौँ। सुरुमा केही न केही नगरपालिका छुट्याएर प्रोत्साहन गरेर त्यो पनि गरिएको छ। र खेलकुदको क्षेत्रमा पनि म आफू पहिला खेलकुद समितिको अध्यक्ष भएको हुनाले यहाँका खेलाडीहरूलाई विकास रूपमा त्यो क्षेत्र पनि पहिले मैले विकास गरेको छु र अझै पनि गर्दैछु। र यिनी यिनी कामहरूले चाहिँ नि सबै क्षेत्रमा मैले विकास गरेको छु। र अब कहिलेकाहीँ कस्तो हुन्छ भने गर्दा गर्दै पनि केही न केही कमजोरी हुन्छ, त्यो कमजोरीलाई पनि पत्रकार साथीहरूले सकारात्मक सोचले ल्याइदिनु भने हुन्छ। कहिलेकाहीँ एकजना तपाईँको मलाई थाहा छ, सीता नेपाली भन्नेको घरमा हामीले चाहिँ टिन छाइदियौँ, बत्ती छ भन्ने थियो। एक दिन चाहिँ नि कला लायो, बत्ती छैन भन्ने देखियो। सोनापा दुईमा नि बत्ती छैन भने उहाँलाई त्यो सीता नेपालीलाई हामीले चाहिँ खर्च, उहाँलाई जीवनयापन गर्ने खर्च पनि हामीले दिएका थियौँ, चामल पठाएका थियौँ, प्रधानमन्त्री स्वरोजगारमा लगाइदिएका थियौँ। र कहिलेकाहीँ सानातिना कुराहरू पनि साथीहरूले सकारात्मक सोचका साथ त्यसलाई अगाडि दियो भने त सम्पन्न हुन्छ। यीको रूपमा कि अब दुईमा अलि विकास भयो, कसरी यसलाई तल पार्ने, कसरी तल यसलाई अलिकति निचा पार्ने खालको लाग्यो भने त कहिले भन्नुहोस्, सकारात्मक सोचको साथ अगाडि बढौँ। मैले सबै साथीहरूलाई भन्छु, मेरो पूर्वाधार कसैसित पनि छैन।
तपाईँले यिनी कुरा जोडिरहँदाखेरि मलाई एउटा झल्को आयो भदौ 23 र 24 गतेको घटनाको। सन्धिखर्क नगरपालिका सहित तपाईँको वडा कार्यालय समेत त्यो आन्दोलनको एउटा तारो बन्यो। के लाग्छ तपाईँलाई, यसको कारक चाहिँ के होला? किन चाहिँ त्यो वडा कार्यालयमा आगो लाउनु पर्यो होला?
अब
सन्धिखर्क नगरपालिकाको कार्यालयमा ढुङ्गा हान्नु किन पर्यो होला? होइन, कसरी लिनुहुन्छ तपाईँहरूले? यति राम्रो काम गरिरहेका छौँ भन्दा भन्दै पनि फेरि तपाईँहरू ती नजरमा पर्ने चाहिँ कारण चाहिँ किन होला?
यस्तो छ, अब त्यसको खास घटना हेर्दाखेरि के देखिन्छ भने यो पुरानो जसले जनप्रतिनिधि बनायो त्यसलाई त्यस दिनको अब राष्ट्रिय ध्वस्त भयो, सिंहदरबार जल्यो भनेपछि त अब यिनी वार्ड कार्यालयको त के कुरा गर्नु गोपालजी, हेर्नुहोस् है। अब अदालत जल्यो भने त हाम्रो त के हुनु र, हेर्नुहोस् है। त्यसो भएर त्यसको प्रभाव काठमाडौँ जल्यो, जलिसकेपछि यहाँका पार्टी कार्यालय, मुख्यमन्त्रीको घर समेत जले होइन, हाम्रा पनि मेरो वार्ड पनि जल्यो। र त्यस दिनको सबै दोष कसले कसलाई लिने? अब हामीले लिने कि हामीसँग आफ्नो पुलिस भएको भए, नगरपालिका पुलिस भएको भए त्यो जल्दैन थियो। मैले धेरै फोन गरेँ डिएसपीलाई, उहाँले सुरक्षा दिनु भएन, दुईवटा प्रहरी मात्र पठाइदियो भए त्यो जल्दैन थियो। त्यो जलेको भिडियो हेर्दाखेरि यहाँका छैनन्, नगरपालिका कता कताको अलिक बाहिरको आएर जलाइदिइरहेछन्। र यहाँ एउटा के छ भने बाहिरबाट चाहिँ नि पेसोमेसो गर्न यहाँ आउने अनि यहीँ व्यापार बिजनेस गर्नेका छोराहरू यो वार्डका नभएर बाहिर वार्डका आएर यहाँ रोजगारीको लागि आउने तिनका परिवारहरूको चाहिँ नि त्यो देखिन्छ त्यो भिडियो हेर्दाखेरि। त्यसो भएर अब समग्र देशै जलेको स्थितिमा त्यो वार्ड कार्यालयमा लाग्नु त मैले त्यो कामै नभएर त होइन, तर यिनी वार्ड कार्यालय भनेका जति पनि यिनी वार्ड कार्यालय, नगरपालिका, यिनी सबै नराम्रा हुन् भन्ने आम चाहिँ नि त्यतिखेर नराम्रो भन्ने सबैलाई उहाँहरूलाई महसुस
हुरी बतासको झोकमा के राम्रो के नराम्रो
के राम्रो भन्दा नि अब सरकारी भवनहरू सबै जलाउनु पर्छ भन्ने मान्यताको आधारमा जलेका हुन्, तिनी बुझेर चाहिँ होइन।
त्यसरी पनि
अब मैले मरिजाने कति कामहरू गरेन भन्ने तिनले बुझेनन्, त्यो सबैलाई बुझाइ पनि हुन्न, बुझ्न पनि बुझेनन्। अब यिनलाई जलाउनु पर्छ, यो वार्ड कार्यालय यसले भ्रष्टै गरेको छ, नराम्रो गरेको छ, जलाउनु पर्छ, अथवा नगरपालिकाले भ्रष्टै गरेको छ, नराम्रो जलाउनु पर्छ भन्ने खालको र राष्ट्रिय रूपमा सुरक्षाको कमी। अब तपाईँले हेर्नुहुन्छ राजा पनि नबचेको देशमा अझ सुरक्षाको त म अचम्मै पर्छु कि सुरक्षामा तपाईँको कहीँ चाहिँ नि मैले आफूले विदेश देखेकोमा 5 मिनटभित्र घटना भएको ठाउँमा पुलिस आउँछ। अब हाम्रो त दिनभरि फोन गरियो, हामीले पनि गऱ्यौँ, गर्दाखेरि अब त्यहाँ वार्ड कार्यालयमा आगो लाउने काम भयो। अब त्यो एउटा के भन्दाखेरि केन्द्रैदेखिको हो, यो अर्घाखाँचीको मात्र होइन यो इस्यु।
मैले अघि भने बतास हुरी जसरी आयो त्यो हुरीमा चाहिँ के राम्रो के नराम्रो छुट्याउन थालिएन।
त्यो भन्दै थिए अरे, अझ कोही फर्किने अरे, अनि कोहीले भन्दै थियो अरे यो वार्ड कार्यालय त कुरो छ भन्थ्यो अरे, त्यसलाई भनिहाल्नु त्यो मैले सुनेको। अनि कुरो छ भन्थ्यो अरे, कोहीले चाहिँ नि हो नजाम भन्ने एक थरी होइन, एउटाले भनेको यति मान्छे जलाइदिइहाल्नु, जलाइदिएपछि जलाइदिएको हुन्छ भन्ने खालको चाहिँ आयो त्यो। त्यस्तो आयो, त्यसमा कामसित जोडिएर होइन।
केही कुराहरू अघि जोड्नु भएको थियो, यो ओडाको क्षेत्रमा सङ्घ र प्रदेशका योजनाहरू अनुगमन गर्ने जिम्मा तपाईँमा नहुँदा, कतिपय गर्नै पर्ने काम जस्तो तर तपाईँहरूको अधिकार नहुँदाखेरि अझ ती विकास निर्माण र सेवा प्रवाहमा प्रभावित भएको कुरा तपाईँले जोड्नु भएको थियो। यसमा खासमा कसरी चाहिँ समन्वयकारी भूमिका भइदियो भने यो विकास निर्माण र सेवा प्रवाह अझ प्रभावकारी हुन्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
अब
त्यसैमा थपेँ, तपाईँ सन्धिखर्क नगरपालिकाको नगर प्रवक्ता पनि हो। अझ बसमा के छ भने यो 4जना वडा सदस्य जो हुन्छ नि वडामा तपाईँको टिममा, ती वडा सदस्यको कुनै कामै भएन, उनीहरूलाई जिम्मेवारी दिइएन या उनीहरूलाई त्यो काम गर्ने छाँट जाँगर त्यो रुचि छैन, के भएको हो, उनीहरू भूमिकामा आइदिएनन् भन्ने एउटा आक्षेप छ। तपाईँ नगर प्रवक्ता भनेर राखिने त्यो पदको चाहिँ कति उपयोग गरेको जस्तो पाउनुहुन्छ र यो विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउनको निम्ति कसको के भूमिका हुनुपर्छ भन्ने लाग्छ?
तपाईँलाई मैले आफूले बुझे अनुसार कति बुझेँ होइन, मेरो बुझाइ गलत पनि हुनसक्छ। एउटै अफिसले चाहिँ तपाईँको योजना चाहिँ बजेट निकाल्ने एउटै अफिसले होइन, एउटैले टेन्डर गराउने, एउटैले भुक्तानी दिने, जस्तै त्यो चाहिँ गलत छ नेपालमा। अब चाहिँ ढोरपाटनबाटले आफैले चाहिँ तपाईँको ठेकेदारलाई चाहिँ त्यो बजेटको चाहिँ नि होइन यति बजेट परेको छ त्यहाँदेखि भने आफै इस्टिमेट गर्छ, आफैले चाहिँ नि त्यो इस्टिमेट गरेर यति पैसा छ यसमा आफ्नै किसिमले इस्टिमेट गर्छ र आफै चाहिँ तपाईँको अनुमान गर्छ, आफै भुक्तानी दिन्छ। एउटा त नेपालकै त जटिल परिस्थिति हो। एउटै अफिसले तिनटै काम गर्न हुँदैन, एउटाले चाहिँ इस्टिमेट गर्ने, एउटाले चाहिँ टेन्डर निकाल्ने, एउटाले भुक्तान र अनुमान गर्ने। यसो गरियो भने एउटा त त्यो हुन्छ। यस्तो भने एउटै डाडुले चाहिँ सबै बाँड्न थालियो भने त चटनी अचार त्यो राम्रो पनि देखिँदैन। त्यसो भएर यो चाहिँ सिस्टम नेपालमा मैले आफूले बुझेको। अर्को कुरा तपाईँलाई भन्नुहोस्, विवाद भयो भने त्यो वडा अध्यक्ष पऱ्यो, सङ्घ र प्रदेशको बजेट पनि त्यहाँ विवाद आयो, जनताले काम गर्न दिएन भने ए वडा अध्यक्ष कहाँ छ भन्छ। जब काम भयो शान्त भएपछि त्यो वडा अध्यक्षको अधिकार नभएपछि त त्यस्तो हुन्छ कि त्यो कानुनले चाहिँ नदिएपछि त त्यहाँ कहिले काहीँ त किन आएछ यो, यसो अनुमान गयो भने यसले कति पैसा खोजेर आएछ भन्ने खालको पनि देखेँ मैले होइन।
भाग खोजेर आयो भन्छन्।
खोजेर आएर अनुमान आयो भनेपछि खोजेर आयो भन्ने कुरा हुन्छ। र तपाईँलाई मैले नेपालमा प्राविधिक साथीहरूले सुधार गर्नुपर्छ। म प्रवक्ताको हैसियतले भने प्राविधिक साथीहरू सच्चा भइदिने भने त्यहाँ न जनप्रतिनिधिले चाहिँ नि गरेर पनि हुँदैन र जनप्रतिनिधि गलत हुन्छ भने पनि प्राविधिक साथीहरू सही हुनुहुन्छ भने राम्रो हुन्छ। तपाईँलाई भन्नु न, प्राविधिकको इस्टिमेट प्राविधिकले गरेको कामको सम्पन्नको कागज नदिइकन त अनि वडा अध्यक्षले सिफारिस गर्न त पाउँदैन होइन। त्यसो भएर एउटा तपाईँले भनेको कुरामा एकदम सत्य छ अनि धेरै कुरा सत्य लिनुभएको छ र यसलाई तपाईँले हाइलाइट गर्नुहोस्। यो मैले भनेको कुरा एउटै अफिसले तिनवटा काम नगर्ने, इस्टिमेट पनि अनि ठेक्का प्रथा उसले निकाल्ने अनि निकासा पनि उसले दिने काम, यो एकदमै तपाईँलाई हाइलाइट गर्दा राम्रो हुन्छ। र अर्को कुरा, हामी नेपालमा बिना इस्टिमेटै कम छ कि हामीलाई चाहिँ मैले बुझेको हामीलाई चाहिँ नि कहिलेकाहीँ मासु कति चाहिने हो, हामीलाई अन्डा कति चाहिने हो, दुध कति चाहिने हो, तरकारी कति चाहिने हो, चामल कति चाहिने हो, तेल कति चाहिने, त्यही अनुसार हामीले खेती गरौँ कि। कहिले कुखुरा चाहिँ आएको छ तपाईँको चाहिँ नि 170 रुपियाँ किलोसम्म जिउँदो हुने, अनि किसानले 170 रुपियाँमा चाहिँ नि बेच्नुपर्ने, अनि उपभोक्ताले पाउने 350-400 रुपियाँ किलो पनि भएको छ। त्यो किसानले पालेको भन्दा डबल। अन्डाको पनि कति चाहिने त्यही खाले गरौँ, अनि त्यही खाले एकदम म्यानेजमेन्ट गरौँ के। अब हामी चाहिँ केही छैन, कहिलेकाहीँ कस्तो देखिन्छ भने यस्ता बाटा पनि छन् कि दिनका चाहिँ दुईवटा मोटरसाइकल नहिँड्ने बाटा छन्, त्यहाँ 15-16 करोड चाहिँ खर्च भएको छ। यसरी गरे पहुँचको आधारमा म भन्छु
यो आवश्यकताको आधारमा नभएर मागको आधारमा र वितरणमुखी चाहिँ बजेट र योजना चाहिँ छनौट गर्ने चाहिँ परिपाटी गलत हो।
अब यस्तो भएको छ। अरू सङ्घ र प्रदेशले गर्ने हो भने पनि स्थानीय गर्ने हो भने उत्पादनको आधारमा अनुदान गरौँ,
त्यो बिचमा समन्वय चाहिँ हुनु पर्यो।
उत्पादनको आधारमा गरौँ न। अब वर्षको चाहिँ तपाईँको एउटा एउटा झाल टमाटर छैन, एउटा टनल लगाएको छ, टनल लगाएर के गरेछ, ठ्याक्क चाहिँ नि छाप्रो छाएको छ, भैँसीलाई चाहिँ उता छ। अनि कति चाहिने त जाली पानी कति, मैले त यसो भनेको थिएँ, म अघिल्लो सालमा योपालि त भएन, अहिले पनि मैले मेयरलाई भन्छु तपाईँ पाइपलाइन खन्नुहोस् खानेपानीको लागि भने पाइप सबै पाइप दिनु न, पहिला त खानेपानी हो, ठिक छ दिनुहोस्, तर पाइपलाइन त खन्न पऱ्यो नि। अनि पाइप लगाएर चाहिँ नि घरमा झुन्डाएर त काम लागेन।
लागेन।
यस्तो खालको छ हेर्नुहोस्। अब कसले उसले उसलाई दोष लाउँछ कि। अब यहाँ कहिलेकाहीँ कस्तो हुन्छ, कानुनले अलिकति अधिकार चाहिँ अलिक बढी चाहिँ कर्मचारी साथीहरूलाई दिएको छ कि। अब मेयरकै हकमा भन्ने भने त चेक काट्ने त चाहिँ नि मेयरले त चेक काट्ने होइन, कार्यकारीले काट्ने हो र लेखाले काट्ने हो। अनि वार्डमा पनि चाहिँ तपाईँको खाता पैसा त चाहिँ नि वार्ड अध्यक्षको खाता त आउँदैन, सचिवको खाता आउँछ। त्यसो भएर अलिकति चाहिँ नि 54को स्थानीय तहको चाहिँ नि भन्दा पनि आर्थिक अधिकार चाहिँ अहिले दिएको छैन। 72
कानुन र ऐन नीति नियम समेत संशोधनको आवश्यकता छ।
छ छ छ एकदम 72को संविधान केही न केही त्रुटि छ।
तपाईँ हाम्रो कुराकानीकै सन्दर्भमा हाम्रो यो छलफललाई सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्दै सुन्दै हुनुहुन्छ श्रोताहरूले, दर्शकहरूले, र केही कुराहरू उठाउनु भएको छ। सन्धिखर्क नगरपालिकाको जहाँ विद्यार्थी त्यहाँ शिक्षक नारा थियो, त्यो खै कार्यान्वयन भएको देखिएन। तपाईँहरूको दोस्रो कार्यकाल समेत सकिन थाल्यो। जहाँ विद्यार्थी त्यहाँ शिक्षकको कुरा त्यो नारा फेरि आउने चुनावमा भट्टाउनु हुने हो भनेर एउटा प्रश्न आएको छ।
ठ्याक्कै शिक्षक होइन,
अर्को, जहाँ विद्यार्थी त्यहाँ शिक्षकको जुन चाहिँ व्यवस्थापन गर्नुपर्ने नारा थियो, नारामै सीमित रहने भयो, यो कार्यान्वयन भएको देखिएन भन्ने चाहिँ प्रश्न छ एउटा। अर्को, तपाईँले पिच गरेँ पिच गरेँ भन्नुहुन्छ, तपाईँका ओडाभित्रका टोलमा अहिले पनि हेर्ने हो भने त्यहीँ बजारभित्रै पनि अझै पनि चाहिँ हिलाम्मे चाहिँ हुने अवस्था छ। यो चाहिँ अलि बढी गफ गर्नु हो कि भनेर पनि सोध्नु भएको छ।
ठिकै हो, ठिकै उहाँले राखेका एकदम राम्रो छन्। शिक्षक उहाँले भन्नु फल्नु विद्यालयमा यति विद्यार्थी छन्, शिक्षक भएन भनेर भन्नु पर्यो। अब ठ्याक्कै यसरी भन्नु भित्र होलसेल भन्दाखेरि होइन, हामीले त्यसलाई अहिले चाहिँ नि शिक्षामा पनि फेरि चाहिँ नि हामीले अहिले ल्याउँदैछौँ, स्कुल मर्जको कुरा पनि ल्याएका छौँ, विद्यार्थी कम भएको हुनाले त्यसले अहिले चाहिँ पुरा हुन्छ।
होइन, नगरभित्रकै विद्यालयहरूमा त्यो चाहिँ कार्यान्वयनमा आएन भन्ने कुरा।
तर भनिदिनु पऱ्यो कि त्यो समय भने यही विद्यालयमा विद्यार्थी यति छन्, शिक्षक पुगेन भने हामी त्यहाँ पुऱ्याउने प्रयास गर्छौँ, उहाँलाई त्यही भनिदिनु होला। पिचको कुरा कस्तो छ भन्नुहुन्छ भने एउटा विचित्र छ कि पिच गरेँ गरेँ भन्नुभएको छ। मैले भनेको छु जहाँ चाहिँ नि विद्यालय, निजी विद्यालय अथवा सामुदायिक विद्यालय छन् त्यहाँ मैले सम्पूर्ण गरेको छु पनि भनेको छु योभन्दा पहिले। र म बुटोल पनि देखेको छु, काठमाडौँ देखेको छु। बुटोलको चोकमा, पुष्पलाल चोकमा तपाईँको 10 वर्ष पिच भएन। हेर्नुहोस्, त्यहाँ 10 वर्ष तपाईँले देख्नु पिच किन भएन भन्दा त्यो बाटो चाहिँ नि सङ्घले हेर्नुपर्ने बाटो रहेछ हेर्नुहोस् है। अब स्थानीय तहले चाहिँ नि त्यहाँ हाल्न बजेट हाल्न नपिने कोही त्यस्ता बाटा पनि छन्, उहाँले भन्न खोजेको होला ढोरपाटन बाटोतिर भन्न खोज्नु होला, नत्र भने अहिले जो घर बनाउने भर्खरै घर बनाउँदै हुनुहुन्छ, चारवटा घर पनि छैन, त्यहाँ पिच गर्न त सकिन्न, त्यसलाई कर्मचारी लाग्छ। र यदि त्यस्तो भने पनि भन्नु होला, उहाँले यही ठाउँमा यो गल्तीमा भएन भन्नु होला, त्यसलाई हामीले चाहिँ
पक्कै पनि त्यो कुरा सुन्नुभयो होला। अब ढोरपाटनको बाटोलाई जोडिहाल्नुभयो, म अलिकति त्यो विषयलाई पनि राखेको छु, हामी यसमा प्रवेश गर्दैछौँ। तपाईँको ओडाभित्र रहेको सार्वजनिक जग्गा जो अहिले सरकारले सार्वजनिक जग्गाको संरक्षण गर्ने, सार्वजनिक सम्पत्ति हिनामिना गर्न नदिने भनेर पनि एउटा अभियानै चलाइरहेको छ, सुकुम्बासी टहराहरू हटाउने, बस्ती हटाउने जुन सरकारको अभियान पनि छ, तपाईँहरूलाई पनि परिपत्र गरेको अवस्था छ। यो ओडाभित्रको सार्वजनिक जग्गा सम्पत्ति संरक्षणमा तपाईँहरूको भूमिका के भइराखेको छ? अर्को तपाईँले भनेकै भाषामा यो सालझन्डी सन्धिखर्क ढोरपाटन सडक लामो समयदेखि चाहिँ 2 नम्बरको एरियामै आएर रोकिएको छ, ट्र्याक खोल्न सकिरहेको अवस्था छैन। यसको निकास के हुन सक्छ, तपाईँको भिजनमा के छ?
हामीले त्यहाँ अघिल्लो नगर परिषदबाट अथवा नगरको चाहिँ नि कार्यपालिका बैठकबाट हामीले चुत्राबेसी बजारको चाहिँ नि हाइस काउन्टरसम्म गच्छे हुँदै त्यो बाटो त्यहाँ आउने, त्यहाँबाट तपाईँको पल्लो जो तपाईँको दुर्गा फेन्सी स्टोर अथवा माथि मन्दिरको बाटो हुँदै तपाईँको कालिका होटलदेखि हुँदै भक्तिटोला हुँदै अनि रूपदी जाने, जाँदा त्यताबाट जाने र आउँदा रूपदी हुँदै बस पार्क हुँदै फेरि हाइस काउन्टरमा आउने भनेर निर्णय गरेका छौँ। अघिल्लोचोटि हामीले त्यो निर्णय गऱ्यौँ। सिडिओ कार्यालयको रोबरमा, ढोरपाटन चाहिँ बाटोको अफिसमा को रोबरमा हामीले गरेका छौँ। बजार क्षेत्रमा ध्वस्त चाहिँ बजार बनाउन बडा दुःख भएको, किन भन्दा यसको इतिहास त मैले जानेको छु। त्यसो भएर सबैले मिलेर यही गरौँ भन्ने एक किसिमको हामीले नगर परिषदबाट पास गरेका छौँ। अघिल्लोचोटि कार्यपालिका बैठक भएको छैन, यो पालि त्यति छलफल भएको छैन।
केही चाहिँ बुझ्नु भएको छ, जस्तै पेट्रोल पम्पदेखि त्यो तल्लो बजार हुँदै माथि तल्लो जो रूपदीसम्मको त्योमा केहीले एउटा मदन भट्टराईले केही पैसा बुझ्नु भएको छ, अरू चाहिँ त्यस्तो आएको छैन। नआएको कुरालाई चाहिँ नि
भनेको तपाईँहरूको निर्णयलाई कार्यान्वयन गर्नको लागि त्यो सडकको परिधिभित्र पर्ने जुन जग्गाधनी घरवालाहरू छन् उनीहरूले मुआब्जा बुझ्ने अथवा मुआब्जा बुझाउने कुरा चाहिँ अगाडि बढेको छ।
होइन, त्यो किन भन्दाखेरि हामीले बोल्दाखेरि दायाँ वा बायाँ भनेका हौँ पहिला पनि। त्यसरी बजारै फाल्दाखेरि लरतरमा पर गर्जिने अनि धेरैलाई नोक्सान गर्ने गरी किन गर्ने, त्यहाँ बजार क्षेत्र भन्ने विशेष भएर दुईतिरको भनेका हौँ त्यतिखेर पनि। अहिले पनि म त्यही कुरामा छु होइन। हामीले पैसा पाउँछौँ भने अनि फाल्न तयार हुन्छ भने तिनी घर धनी चित्त बुझ्छ भने त्यो त मैले भने उहाँहरूको चित्त बुझाएर अब सडक विभागले गर्न सक्छ भने त्यो कुरा भयो, नत्र हामीले एक किसिमले नगरको कार्यपालिका बैठकबाट अनि सिडिओ कार्यालय होइन अनि तपाईँको यही ढोरपाटन अफिस समेत गरेर हामीले निर्णय गरेका छौँ। बजारबाट दुईतिरवटा लाने भन्ने निर्णय गरेका छौँ। र कुरो के छ भन्नुहुन्छ भने मान्छेलाई विकासले प्रभावित पार्ने कुरा हो कि अब विकास तल त्यो गच्छेदेखि चुतराईसम्मको पिच नगरिदिने अनि त्यही ढोरपाटन भन्दा घर बताउने भनेर हल्ला गर्दा त मान्छे जाति मान्दैन। पहिला विकासले डराउने हो कि मान्छेलाई चाहिँ आकर्षित गर्ने कुरा हो। आयो है यसलाई मैले यो ढोरपाटन मैले चाहिँ मुआब्जा पनि आओस् है छोडिदिनँ भने बिग्रिन्छ भन्ने खालको जनतालाई वातावरण गर्नु पऱ्यो कि त्रास गर्ने होइन कि। र तपाईँलाई सार्वजनिक जग्गाको कुरा पनि अब म धेरै बोलिनँ, किन भन्दाखेरि तपाईँलाई पनि थाहा छ र सम्मानित अदालतले यसलाई निर्णय रोक्ने निर्णय गरेको छ। म यसैमै रहेँ।
छन त छन् नि त,
छ केही छ केही छ
होइन? सार्वजनिक जग्गा मिचिएका अवस्थाहरू छन्।
छ छ फेरि अब फेरि पनि भन्नुभयो यसको इतिहास अलि धेरै बेर लाग्छ। मैले इतिहास
त्यो इतिहासमा नजाउँ। कुनै प्लान छ कि छैन नगरपालिकाको?
नगरपालिकाको अब सङ्घीयले गरिरहेछ, त्यसलाई नगरपालिकाले भार बेहोर गर्न पुलिस छ, न चाहिँ सेना छ, न के छैन, सशस्त्र पनि छैन हाम्रो हातमा।
अहिलेको अवस्थामा त्यस्तो केही गर्ने मनस्थितिमा छैन।
अहिले हामीलाई निर्देशन पनि छैन, के गर्ने अवस्था पनि छैन।
हामी कार्यक्रमको नितान्त अन्तिममा छौँ। अबको निर्वाचन 84को निर्वाचनमा मोतिजङको स्थान कहाँ हुन्छ, हामी कहाँ देख्न पाउँछौँ?
ओहो, बडा अप्ठ्यारो कुरा गर्नु हो यो त। मेरो आफ्नो चाहना केही पनि छैन। अब पार्टी छ, म एउटा पार्टीको चाहिँ नि नगर समन्वयकर्ता नेकपा एमालेको हो। अर्को कुरा पार्टीमै भन्दा पनि म जिल्ला कमिटी सचिवालय हो। मैले आफूलाई त्यस्तो कहिले पनि सोचेको छैन। धेरै साथीहरू हुनुहुन्छ, चाहना राख्ने साथीहरू हुनुहुन्छ होइन। अब हामीले मिलाउन पनि पर्छ सबैलाई। अब मेरो आफ्नो रुचि केही पनि छैन गोपालजी। तपाईँले यो कुरा
पार्टीले जहाँ जिम्मेवारी दिन्छ त्यही कुरा गरेर त्यो जिम्मेवारी बोक्न तयार हुनुहुन्छ
त्यसै त्यही त्यो पार्टीमा रहने छु
भनेको पार्टीमा नरहने नरहने कुरा पनि छ।
होइन, त्यो होइन अब जिम्मेवार त त्यहाँ रहने छु।
कम्युनिस्ट पार्टीलाई ठ्याक्कै मन पराउन छाडे नि अहिले जनताहरूले।
अब सधैँ त कहाँ हुन्छ र तपाईँलाई मैले रसियाको कुरा गर्छु, सोभियत रुस चाहिँ तपाईँको प्रतिपक्षी छन् नि, त्यहाँ सरकार उसले चलायो, सरकारमा आएपछि फेरि त्यो रहेन, त्यस्तै हुन्छ। त्यसो हामी पनि त्यस्तै हो।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अब मैले सोधिरहँदा तपाईँलाई बोलिरहँदा केही कुरा छुटेको जस्तो बोल्न मन लागेको, मैले तपाईँलाई सोध्न छुटाएको त्यस्तो केही छ अन्तिममा सटिकमा?
मैले धेरै कुराहरू सोध्नुभयो र म नगर प्रवक्ताको हैसियतले नगरवासीहरूलाई के भन्न चाहन्छु भने हामी सकारात्मक सोचको साथ अगाडि बढौँ र हाम्रो ठाउँ हामीले नै बनाउने हो होइन। एक्लै अर्कालाई दोष थुपारेर मात्र पुग्दैन। हाम्रो कर्तव्य के हो, काम के हो, एउटा नागरिकको काम पनि गरौँ र सबै मिलेर गर्ने हो। एक्लै चाहिँ नि तपाईँको गरेर उसले उसलाई औँला तिर्साएर मात्र पुग्दैन, साझा बाँडौँ र सबै हामी अहिले हामी बाँदर आतङ्क छ, कुकुर आतङ्क छ, यसलाई पनि सबैले मिलेर चाहिँ सहजीकरण गर्दै यसलाई विस्थापनतिर लागौँ। र एउटा कुरा छोटो, हामीले अहिले डग होस्टेलको लागि सङ्घले एउटा योजना मात्र पठायो भन्दाखेरि हामी त्यही योजना पठाएका छौँ। आम किसानलाई मैले के भन्छु भने तपाईँहरू दुखित हुनुहुन्छ, पीडा हुनुहुन्छ, मेरो वार्डमा पनि आइराख्नु भएको छ, कुकुरले टोकेर बाख्राहरू एकदम बोकाहरू अनि भैँसीहरू टोकेर आइराख्नु भएको छ, मान्छे टोकिरहेछ, चुनौतीपूर्ण छ, कठिन।
चुनौतीपूर्ण अवस्था छ, यात्रामै कठिनताको अवस्था समेत छ।
यो सबभन्दा ठुलो चुनौती भयो हामीलाई। कानुन छैन। अब त्यो कानुनमा के छ भने कुकुरलाई जसरी पनि बचाउनु पर्ने छ। त्यसो भएर धैर्यता राखौँ र तपाईँहरू पनि घरमा चाहिँ गाउँमा पालो पालो गरेर घर टोल हेर्ने काम गर्नुहोस् कि तपाईँहरूका बाख्राहरू, कुकुरहरू, बच्चा आफैलाई कसैले कुकुरले नटुकोस्। र हामीले तपाईँलाई रात दिनका
सरकारले गर्न सक्ने गर्छ, तपाईँहरूले आफ्नो सुरक्षा पनि गर्ने कुरामा जिम्मेवारी हुन पर्यो।
अब हामीले प्रस्ताव पठाएको हुनाले पहिलो हामीले त्यसैलाई ठान्यौँ र डग होस्टेल भनेर पठाएका छौँ। पहिलो प्राथमिकता हामीले त्यसैलाई ठान्यौँ। तर पनि तपाईँहरूको मनमा के लाग्न सक्छ भने केही गरेनन् कि भन्न लाग्न सक्छ र कानुनको अभावले हामीले केही गर्न पनि सकेका छैनौँ। र दुईमा पनि चाहिँ मैले व्यवस्था गर्नुहोस्, हामीले एक कुकुरलाई व्यवस्था गरे बापत 2000 रुपियाँ दिने मैले घोषणा गरेको छु। लिएर आउनुहोस् डाटा, मैले बजेटमा छुट्याइदिन्छु भनेको छु।
हुन्छ, सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ, यही निष्कर्षसहित कार्यक्रम सकाउँछौँ।
त्यही हो होइन, मैले थोरै तपाईँ अझै राख्न खोजेँ।
हामी अन्तिममै छौँ, 9 बजिसक्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ गोपालजी, हाम्रा कुरा नगरपालिकाका कुरा केही विचार राखेर जनतासम्म पुर्याइदिनु भयो। अर्घाखाँची एफएमलाई फेरि पनि धन्यवाद दिँदै मेरो सानो भनाइ यति नै। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई पनि धन्यवाद छ। कार्यक्रम विचार मन्थनको यो आजको लागि छुट्याइएको समय पनि यहीँ सकिएको छ। यतिन्जेलसम्म महत्त्वपूर्ण समय र विचार उहाँले प्रदान गर्नुभयो र तपाईँहरूले सुन्नुभयो। सम्पूर्ण श्रोता दर्शकको लागि पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमप्रति केही गुनासो सुझाव सल्लाह भए तपाईँहरूले विभिन्न माध्यमहरूलाई प्रयोग गरेर दिन सक्नुहुन्छ भन्ने कुरा राख्दै अर्को श्रृङ्खलामा नयाँ अतिथिको रूपमा उपस्थित अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तोतामा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
के भयो, बिरायो कि ठिकै छ।